हार्दिक बधाई छ तारा र सुमन दुवैजनालाई यो आठौँ रनिङ सिल प्रतियोगितामा प्रथम हुनुभएकोमा।
Thank you, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ त स्टेजमा पनि धेरै रुनुभयो, अहिले पनि आँखामा आँसु देखिरहेको छु। यो सम्भवतः जीवनको लामो लडाइँ जित्नु भएको छ तपाईँले।
त्यस्तै पनि लाग्छ, अब कहिलेकाहीँ अब त्यतिकै नसोचेको आँसुहरू पनि झर्छ, अब त्यस्तै हो। रोको त होइन।
तपाईँले परिकल्पना लामो समयदेखि दोहोरी क्षेत्रमा लागिरहँदाखेरि यो दोहोरी प्रतियोगिता चाहिँ मेरो हातमा परोस् भनेर धेरैचोटि सोच्नुहुन्थ्यो होइन, तर अन्तमा आज त तपाईँकै हातमा पर्यो।
हजुर, मिहिनेत गरेपछि पर्दो रहेछ। विशेष गरी मेरो बागलुङको माटोमा जन्मेको मभन्दा नि एकदमै धेरै मिठो गाउने भाइ सुमन खड्का भाइसँगै हिँडेपछि दुई चार ठाउँमा राम्रो पनि भयो। दिदीभाइ हिँडेपछि एकदमै मैले भन्दा पनि धेरै मिठो भाइले गाएर यो रनिङ सिल प्राप्त गर्नुभएको। मलाई फेरि यो बेला अलिकति सन्चो पनि थिएन, ठिकै ठिकैको गाएँ, पोहोरको जस्तो गाउन सकेन, तर पनि राम्रै भयो, जितेपछि राम्रै हो होइन। भाइले चाहिँ अति उत्कृष्ट गाउनुभयो, भाइको कारणले सफल पनि भयो।
ओके, तपाईँले आज यो एउटा जुन रनिङ सिल बोकिरहनु भएको छ हातमा होइन, आज तपाईँ आफै बागलुङ्गे पनि हुनुहुन्छ, सम्भवतः दुवैजना बागलुङ्गे। आज सबभन्दा यो महत्त्वपूर्ण क्षणमा कसलाई बढी मिस गर्नुभयो?
सबैभन्दा त परिवार मिस हुँदो रहेछ दाइ यो बेला। यो आफ्ना ठुला साना सफलताहरूमा परिवारसँगै भएको जस्तो खुसी त हुँदैन, तैपनि मैले सम्झिरहेको छु, उहाँहरूले हेरिरहनु भयो होला, परिवार चाहिँ मिस भइरहेछ दाइ।
केही छ सन्देश?
तपाईँहरूको मेरो आज सानो एउटा सपना चाहिँ पुरा भएको छ, पुरा गरेको छु भन्छु।
त्यही भन्नुहुन्छ। तारा, यो बेला कसलाई बढी मिस गरिरहनु भएको छ?
त्यही हो, परिवार नै हो सबभन्दा धेरै मिस हुने। अनि अहिलेसम्म सँगै बसेर साथ दिने सबै साथीहरू, साथीभाइ सबैलाई मिस गरेको छु।
मिस गर्नुभएको छ होइन। यो एउटा सुखद क्षण होइन, हार जित त भइहाल्छ, तर लडाइँ थियो तपाईँहरूको लागि। अन्तिममा त्यो पनि महानगरपालिकाको मेयर अगाडि हुनुहुन्थ्यो, सबै चिजहरूबाट तपाईँहरूको लागि सुखद र दुःखद दुवै चिज थियो। नतिजा के आउला भन्ने सोच्नु भएको थियो तल बस्दै गर्दा सुमन?
जब प्रस्तुतिभन्दा अगाडि त डर नै थियो दाइ, किनभने हामीले जति टिमहरूलाई पछि पार्यौँ उहाँहरू पनि त्यसरी नै लडेर आउनु भएको थियो। प्रस्तुति दिइसके पछाडि चाहिँ अलिकति आस्था थियो, गाएपछि अब पोजिटिभ रिजल्टको अपेक्षा त थियो, सोचे जस्तै भयो दाइ।
अनि ताराले के अपेक्षा गर्नुभएको थियो? किनकि एक खालको मनमा ढुकढुक त हुन्छ नि, रिजल्ट आउनुभन्दा अगाडि अङ्क गणना हुँदै गर्दा जब दुर्गा दाईले रिजल्ट भन्दै हुनुहुन्थ्यो त्यो बेलासम्म तपाईँले के सोच्दै हुनुहुन्थ्यो?
त्यो बेलासम्म राम्रै हुन्छ होला भनेर नि सोच्दै थिएँ। अनि के हुने होला भन्ने कुराहरू त अब हामीले त गाए जस्तो लाग्छ, सबैले गाउने हो होइन, गायौँ जस्तो लाग्यो। अब त्यसपछि सबैले राम्रो गाउने हो, कस्तो भयो होला भन्ने खुल्दुली त हुन्छ।
ताराको जीवनमा सबभन्दा ठुलो प्राइज सहितको यो उपहार भनौँ न, यो रनिङ सिल यो पहिलो हो, पहिलो हो।
पहिलो
जस्तो यो रनिङ सिल घरमा राख्न पाए हुन्थ्यो होइन भन्ने धेरै हुनुहुन्थ्यो। योभन्दा अगाडि हामीले रबिन लामिछानेले पनि यस्तै प्राइज पाएको देखेकै हौँ होइन, अस्मिता डल्लाकोटी, अब त्यसै गरी राजु केसी होइन, लगायत धेरै कलाकारहरूको घरमा घुमिसकेको रनिङ सिल आज तपाईँको घरमा आएको छ, अर्थात् तपाईँहरू दुईजनाको हातमा आएको छ। यो पाउँदै गर्दाखेरि अग्रजलाई कसरी सम्झिनुहुन्छ?
अग्रजहरूलाई एकदमै नमन गर्न चाहन्छु। एकदमै धेरै उहाँहरूले मिहिनेत गर्नुभएको थियो, उहाँहरूले लोकदोहोरी संस्कार संस्कृति बचाउनु भएको थियो र त उहाँहरूको बाटो पछ्याउँदै हामीले आएर केही मिहिनेतहरू गर्न पाएका छौँ। आज लोकदोहोरीमा छ है मिहिनेत गरेपछि भन्ने कुराहरू सिक्न पाएका छौँ। एकदम धेरै सम्मान गरेको छु।
तपाईँ फुलमालाले भरिनु भएको छ होइन, यो सुखद क्षणमा सुमनलाई नै मैले सोधिहालेँ, यो कहिलेकाहीँ भारी हुन्छ अरे सम्मान पनि, भारी हुन्छ अरे माया पनि, यसलाई फेरि मैले टिकाइराख्नुपर्छ भन्ने यो खालको तपाईँमा थप जिम्मेवारी थपिएको छ नि।
पक्कै दाइ, अब सफलता पाउन जति गाह्रो छ त्योभन्दा धेरै त्यसलाई जोगाइराख्न गाह्रो हुन्छ भन्छन्। अब यो आफैमा एउटा ठुलो गरिमा हुँदा हाम्रो लागि, प्रत्यक्ष दोहोरी गाउनेहरूको लागि यो ठुलो गरिमा हुँदा यो सबैले जित्दैनन् र जित्नेहरूले यसलाई जोगाउनुपर्छ दाइ। यसको गरिमा जोगाउने ठुलो जिम्मेवारी हामीलाई आएको छ।
तपाईँले झन्डै कतिवटा टिमलाई हराउनु भएर बल्ल आउनुभएको हो?
42 टिमहरू।
42वटा टिमलाई 3 दिनमा लगातार गएको छ, गएको छ, 3 कि 4 दिन, आज त 4 दिन होइन, सोह्रै सुकाएर होइन आफ्नो चाहिँ टिम अगाडि ल्याउनु भयो। यो सबै चिजहरूबाट ताराको चाहिँ जीवनमा एउटा सफलता मिलेको छ आज होइन। आज यो सफलता कसलाई दिनुहुन्छ?
यो सफलता सबै अब मलाई एकदमै धेरै आशीर्वाद दिने बाबा आमा आफन्तजनहरू अनि बागलुङमा रहेर धेरै सहयोग गर्ने, के भए बहिनी के छ भनेर सोच्ने हाम्रो बागलुङ लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष हाम्रो सरस्वती खड्का दिदी होइन, सबैलाई।
सबैलाई।
हजुर।
तपाईँ अन्तिम क्षणसम्म जुन रूपमा लडिरहनु भएको थियो, अब दोहोरी प्रतियोगितामा तपाईँलाई देख्न पाउँछन् कि पाउँदैनन् दर्शकले? किनकि यो प्राय यो सिल लिइसकेपछि कतिले सन्यास लिएको देखिएको छु, आज हामीले कति जजको रूपमा पनि देख्न पायौँ।
यस्तो छ, भाइ बहिनीहरूले नि त बुढी भएपछि दिदी अब कति धेरै गाउँछस् भनिरहनु भएको थियो। मलाई फेरि एउटा रहर के थियो भने यो सबैले जित्दै गर्दा एउटा रनिङ सिल चाहिँ मैले पनि जित्न पाए हुन्थ्यो भन्ने रहर थियो। अनि म यही रनिङ सिल जित्नको लागि साना साना 1 लाखको अनि 50,000को प्रतियोगितामा नि पछि स्टेजको कार्यक्रम छोडेर पनि हिँडिरहन्थेँ कि, किन मेरो एउटा सपना थियो म उताको कार्यक्रमतिर हिँडेँ भने गायकी शैली नै बिग्रिन्छ कि, यहाँ गाउने शैली अनि हामीले युट्युब च्यानलमा गाउने शैलीमा अलिकति फरक हुन्छ। अनि त्यस कारणले गर्दा यहाँ सवालको जवाब दिनु पर्यो होइन, अब कति ठाउँमा चुकिन्छु थाहा हुँदैन, त्यस कारणले गर्दा अब गाउँदिनँ होला मैले। अब यो रनिङ सिल प्रतियोगिता जितिसकेपछि मेरा साना साना भाइ बहिनीलाई एकदमै पछि आएको एकदमै पर्खर पर्खर लोकदोहोरी गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै शुभ आशीर्वाद दिँदै अब उहाँहरूकै जित हेर्न चाहन्छु म। सधैँभरि मैले भाग लिएर मेरा साना आउने भाइ बहिनीहरूले कहिले ठाउँ पाउलान् भन्ने लाग्छ मलाई, मनमा त सोच्छु। अनि त्यस कारणले गर्दा
भनेको रनिङ सिलमा तपाईँको सहभागिता अब नहुने जस्तो जस्तो सङ्केत आयो।
अब मैले मात्रै अर्को साल मैले रनिङ सिलमा भाग लिएँ भने फेरि आयो मैले पालो कहिले आउला, पालो पालो दिनु पर्यो नि, पालो पालो दिनुपर्छ, सबैलाई दिनु पर्यो नि, सबै भाइ बहिनीहरूलाई पनि पालो दिनु पर्यो नि त।
हो, अच्छा, हो, कस्तो राम्रो कुरा आयो। सुमनजी, तपाईँको चाहिँ के छ चाहना? जस्तो यो जित्न त तारा बहिनीले लगभग 8वटा रनिङ सिल प्रतियोगिता भाग लिनुभयो, मलाई 8वटा कि 5वटा, 5वटा भनौँ न, 5वटामा बल्ल हात पार्नुभयो। तपाईँको यो तेस्रो थियो जस्तो लाग्छ मेरो विचारमा, तेस्रोमा बल्ल हात पार्नुभयो। तपाईँ अब लड्नुहुन्छ कि नै?
सम्भवतः मेरो पनि अन्तिम रनिङ सेल हुनसक्छ दाइ यो चाहिँ। अब थुप्रै भयो दाइ यसरी हिँडेको, अब 6 वर्ष 75 सालदेखि निरन्तर सानो ठुलो नभनिकन पुरस्कार राशिको ख्याल नगरिकन निरन्तर सङ्घर्ष यसकै लागि थियो। अब ढिलो चाँडो अब सृजनात्मक रूपमा पनि सिर्जनाहरू एल्बमहरूमा पनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। सम्भवतः मेरो पनि रनिङ सेल अन्तिम हुनसक्छ दाइ।
ओके सुमन, अहिले तपाईँको बुवा मम्मी गाउँमै हुनुहुन्छ?
गाउँमै हुनुहुन्छ बागलुङको सिगाना वार्ड नम्बर 8 पर्छ बानपा।
कहाँ कुन ठाउँमा? बागलुङमै हुनुहुन्छ? गाउँ नै फेरि गाउँै पर्छ होइन?
हजुर, गाउँ नै पर्छ,
अहिले पनि मोटर बाटो राम्रो, बल्ल बल्ल अलिअलि राम्रो भएको छ।
ठिकै छ, अब सुविधा त ठिकै छ, तर गाउँ नै हो दाइ।
गाउँ नै हो।
हजुर,
यो लिएर चाहिँ गाउँै जाउँ भन्ने भएको छ अहिले, यसो हुन्छ नि कहिलेकाहीँ गजल।
भर्खरै भर्खरै जाउँ जस्तो भएको छ दाइ। यति बेला भर्खरै यो खुसी चाहिँ परिवारसँगै साटौँ जस्तो फिल भइरहेको छ दाइ। बागलुङमा परिवार मात्रै नभएर मेरो संस्था लोकदोहोरी गीत प्रतिष्ठान बागलुङ लगायत सबै आफन्त साथीभाइ सबै उहीँ भएको हुनाले एकचोटि बागलुङ नै जाउँ अथवा पोखरा, मेरो कर्मथलो चाहिँ पोखरा हो दाइ, पोखरा हजुर, एकचोटि पोखरा हुँदै बागलुङ जाउँ भन्ने सपना चाहिँ छ दाइ त्यो।
ओहो, दोहोरी साँझमा काम गर्नुहुन्छ होइन? ओके, कस्तो राम्रो विचार। अब मैले फेरि तारालाई सोधिहालेँ, तारा यति यति धेरै सफलता तपाईँले हात पार्नु भएको छ, यति धेरै राम्रो क्षणमा तपाईँ हुनुहुन्छ। कुनै समय स्कुलको शिक्षिका हुनुहुन्थ्यो, सायद तपाईँ शिक्षिका भएको भए अहिले पनि पढाउँदै हुनुहुन्थ्यो होला। आज यो रनिङ सिल हातमा पार्नुभयो, अग्रजहरूसँग तपाईँले खुट्टै ढोगेर आउनुभयो, मैले देखिरहेको थिएँ होइन, वरिष्ठ लोक गायकहरूदेखि लिएर हालकी अध्यक्षसम्मको तपाईँले पाउ पर्नुभयो। यो तपाईँले जीवनमा पाएको सबभन्दा अमूल्य चिज भएको हुनाले हो।
हजुर, सबैभन्दा अमूल्य चिज हो यो। पाउनको लागि हामी कति धेरै सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ। हजुरले भनिसक्नुभयो मैले पाँचौँ चोटि गाएर जितेँ, त्यस कारणले गर्दा पनि अब एकदमै धेरै सङ्घर्ष गर्नुपर्छ।
ओके तारा, अब एउटा गीत सुन्छु, तपाईँहरू दुईजना यहाँ भएको हुनाले ताराको जिन्दगी पनि बदलिएको तपाईँको गीत सुनौँ, गाइरहेको जुन गाएन।
मेरो गीत बागलुङे चेली हाँसेर खेली, आइ गाउँघरमा हुर्केकी, आइ गाउँघरमा हुर्केकी, जहाँ पुगे पनि जो भेटे पनि, आइ छैन म फुर्केकी, आइ छैन म फुर्केकी, ए तारा मेरो भाइ सहारा, तारा मेरो भाइ सहारा, तारा कोही छैन सहारा। Thank you.
Okay, तपाईँ तारासँग जोडिएको यो पहिलो प्रतियोगिता हो,
होइन दाइ, यो हामी जोडेको धेरै त भएको छैन, तर यता 4-5वटा भयो होला दिदी होइन, 4-5वटा।
तर अत्यन्तै मिठो गाउनुहुन्छ। सुमनको टुक्काहरूमा चाहिँ हामी मात्र होइन, त्यहाँ मेयर साहब एकदमै फ्यान हुनुहुन्थ्यो। तपाईँले हरेक टुक्का फर्काउँदा मेयर साहबले रेणु दाहालले यति ताली बजाइरहनु भएको थियो, कस्तो राम्रो गाउने गाएको रहेछ त भनेर भनिरहनु भएको थियो अध्यक्ष रिता थापा दिदीलाई होइन। म त्यहाँ पछाडि बसेर सुनिरहेको थिएँ। अब ताराको पनि त्यही भइहाल्यो, ताराको त चर्चा पहिलेदेखि थियो। यति राम्रो प्रतिभा किन पछाडि परेको होला जस्तो लाग्छ?
पछाडि भन्दा भन्दा प्लेटफर्मै हो सबैभन्दा ठुलो कुरा त। अब म फेरि सङ्घर्षरत हिसाबले मफसलभन्दा बाहिर पोखरामा सङ्घर्ष गर्छु। अब लाइमलाइटको हिसाबले काठमाडौँमा भयो भने अलिक सहज हुँदो रहेछ कि भन्ने महसुस अहिले हुन्छ दाइ।
अब केही सोच्नुहुन्छ?
सोचिरहेको छु दाइ, अब केही समयमा काठमाडौँतिरै बसाइ सारौँ कि जस्तो पनि छ। गीत सङ्गीतमा सहज चाहिँ मफसलमा नै सहज हुँदो रहेछ जस्तो हुन्छ।
एउटा गीत सुनौ न तपाईँकोबाट नि।
केही समय अगाडि मेरो आएको आफ्नै गीत गाउँछु त एउटा। काँधमा पोको हातैमा गेलिन, बागलुङ बजार झरेकी केलिन, कम्मर मर्काई मर्काई हातैमा गेलिन, बागलुङ बजार झरेकी केलिन, कम्मर मर्काई मर्काई जाला है जोबन, चुलठी लर्काई लर्काई जाला है जोबन, चुलठी लर्काई लर्काई।
तपाईँ आफै पनि सिर्जना गर्नुहुन्छ दोहोरी यसरी अरू तारा बहिनीले जस्तै गरेर चाहिँ रेकर्डिङ गरेर चाहिँ गाउनु भएको छ कि नै?
हजुर अलिअलि गर्छु दाइ। लाइभ दोहोरीहरू पनि गाएको छु दाइ गाउनु त। अब निरन्तर गर्न पाउँदिनँ, कहिले कसो काठमाडौँ जाने मेसो पर्दा इन्द्रेणीतिर, सारिक संसार विभिन्न युट्युब च्यानलतिर मेसो समय मिल्दा जान्छु दाइ त्यता पनि।
ओके, हुन्छ। तपाईँहरू दुवैजनालाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्छु।
धन्यवाद दाइ।
Thank you दाजु, धन्यवाद।
माथि।